अब यहाँ बकेट चेन्ज हुन आँटेको छ हो। ओइल सिलिन्डर सबै सेट लिक भएको छ है। यो खोल्नुको लागि चाहिँ मैले सबै एलिङ खोलिनँ, सिर्फ यो मात्रै खोलेर भइहाल्छ। यो पुरानो, यो नयाँ। अब फेरि यसको यो स्लिप भएर चाहिँ मुस्किल पऱ्यो खोल्नु मलाई। म अहिले यो चाहिँ बाहिरबाट लाउँदैछु। त्यही छ।
मेकानिक पनि निकाल।
अब यो लगाएपछि चाहिँ फुल टाइट गर्नुपर्छ है, दुईवटा 10 नम्बरको नट। यो हावा फ्याँक्ने नट हो, यहाँ हुन्छ है। यो चाहिँ अब ब्रेकमा लगाएर हावा फ्याँक्नुपर्छ। यति गरेपछि चाहिँ स्क्रुड्राइभरले पछि होइन भयो हो, स्प्रिङ हुन्छ है, यहाँ हालेर स्प्रिङ गर्ने। यो भयो कम्प्लिट हो। अब ड्रम लगाएर ब्रेक एडजस्ट कति हुन्छ है, ड्रम एडजस्ट पनि गर्नुपर्ने हुन्छ। ब्रेक अब यति लगाएपछि चेक गरौँ, ब्रेक कति लाग्यो, एडजस्ट गर्नुपर्ने छ। ब्रेक पुरै एडजस्ट। अब ड्रम फिटिङ है। ल स्टार्ट गरेर ब्रेक गर, ब्रेक हावा छोड्नुहोस्। जोडले थिचिराख, नछोड है। चल अब थिच, हेलो थिच, हेलो। ल हवस्, अब छोडेर पनि यहाँ कम्प्लिट गरिसकेँ है। अब चेक गर्नु जाँदैछ ब्रेक छ कि छैन। ब्रेक हिर्काऊ अन्त कडा भयो त हौ ब्रेक त। हवस् त, तपाईँ पनि यस्तो भिडियो हेर्नुको लागि मलाई फलो गर्नुहोस् र कहीँ केही भयो भने मलाई कल गर्नु सक्नुहुनेछ। म जानेको कुरो सिकाउनेछु। हवस् त, बाई बाई।